तपाईँले राजालाई भेट्नु भएको छैन, देख्नु भएको छैन? एकछिन 2 मिनट रोडमा आउँदाखेरि गणतन्त्रवादी कसरी हल्लियो? केही गणतन्त्रको नुन खाएर चलाउने साथीहरू त भित्र छिर्छ नि त।
प्रधानमन्त्री केपी शर्मा ओलीले तालिम प्राप्त कुकुर लिएर आउने कुरा छ।
एकदम यो चर्चा भएका छन्। यो व्यवस्था परिवर्तन भएन, गणतन्त्र फाल्न सकेन भने अहिले चुपचाप बसेर 84को लागि तयार गर्नुहोस्। बालेन स्वतन्त्र हो भने हामी पनि स्वतन्त्र हो। संस्थागत गरेर लडौँ न।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति जय नेवाका अभियन्ता संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
अब बालेन शाह राष्ट्रिय राजनीतिमा उदाउँदैछन् भन्ने कुरा आयो, न्युजहरू छताछुल्ल छ, रूपन्देहीको उपनिर्वाचनमा आफ्ना नजिकका पात्रहरू उठाउने कुरा पनि छ, कसरी लिनुभएको छ?
सबभन्दा पहिला सम्पूर्ण मिडियाकर्मीहरू, नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा र विजय खड्कीको तर्फबाट नमस्कार। यो चुनाव भन्दा पनि हाम्रो बालेन शाहले जुन गरेका अहिले काठमाडौँमा विकास के कति विकास भयो त्यसकै निगरानीको अनुसारमा एउटा मिडियाबाजी पनि हुनसक्छ, सत्य तथ्य आउनु बाँकी छ। त्यो भएर हामीले यही हो भन्न सकिँदैन। यदि उठेर जित्यो भने त्यसले बालेन शाहले जस्तो काम गर्न सक्छ कि सक्दैन, त्यो ठाउँमा त्यो सम्भव छ कि छैन, जम्मा बाँकी छ। यो अब चुनाव आउनु एक डेढ वर्ष, एक डेढ वर्षभित्र उहाँहरूले त्यहाँनिर केही पनि गर्न सक्ने अवस्था छैन। तर चुनावमा जानु नराम्रो होइन। अहिले देशको स्थिति हेर्दाखेरि चुनाव बहिष्कार गर्नुपर्छ भने जय नेवाको ठमाइ हो। किन भन्दाखेरि चुनावले गर्दाखेरि आज देश रित्तो भएको छ।
होइन, चुनाव बेगर कसरी देश चल्छ?
होइन, सकिन्छ।
सरकार बेगर देश कसरी चल्छ?
सकिन्छ।
जय नेवाले चलाउँछ?
चलाउँछ, सकिन्छ, सम्भव छ। हिजोको इतिहासहरू हेर्नुहोस्, हिजो 2047 साल अगाडिसम्म इतिहासहरू हेर्नुहोस्। आज एउटा चुनाव लड्नको लागि तपाईँले दसौँ करोड रुपियाँ खर्च गर्नुपर्छ भने त्यो पैसा त्यही निर्वाचन क्षेत्रमा खर्च गरिदिने हो भने कमसेकम नेपाली जनताहरू विदेशमा 53 डिग्रीमा जान आवश्यकता हुँदैन। त्यो 10 करोड खर्च गर्नु भन्दाखेरि त्यहाँनिर आवश्यक के हो? त्यो 10 करोडले अनेक गर्न सकिन्छ, उद्योग खोलेर त्यहाँ जुन बेरोजगारलाई रोजगार दिनु सक्ने अवस्था छ।
अब बालेन युग सुरु भइसक्यो। कानुनी सल्लाहकारदेखि दुईटा विश्वासिला पात्र खडा गरिसकिने।
बालेन युग
अब नेपालभरि बालेनमय हुँदैछ।
होइन, उहाँहरूले होइन, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, नेपाल पुरै बनाउन खोजेका हुन्, नेपाल बिगार्नु खोजेका होइनन्।
काठमाडौँ मात्रै नेपाल हो र? नेपाल पुरै बनाउनु परेन।
नेपालभित्र नेपालको इतिहास थाहा हुनु पर्यो। सबभन्दा पहिला तपाईँको गाउँमा के उत्पादन हुन्छ आफ्नो गाउँबाट सुरु गर्नुहोस्। मैले बारम्बार भन्ने गरेका छौँ, जुन आफ्नो घरमा सफा गर्ने रोडमा फोहोर फालेर मिल्दैन, त्यो रोड सफा गरेर आफ्नो घर फोहोर गर्नु मिल्दैन। पहिला आफ्नो गाउँ बनाऊँ। हाम्रो इतिहास के हो भनेदेखि कला, संस्कृति, सम्पदा र पहिचान भनेको के हो? यो चुनाव भनेको के हो भन्दाखेरि मागी खाने भारो हो।
होइन, विश्वको एउटा देश देखाइदिनुहोस् न, चुनाव बेगर सरकार चयन पद्धति संसदीय अभ्यास बेगर कुन देश छ?
प्रष्ट रूपमा किन होइन, चुनाव हुनसक्छ, सुन, चुनाव हुनसक्छ, चुनाव नगर्ने भने होइन। आफ्नो गाउँमा भएका गण्यमान्यलाई राम्रोसँग सम्मानका साथ भोट नखसाली पनि हामीले नेतृत्व बनाउन सकिन्छ बहुमतको आधारमा। हिजोको इतिहास हेर्नुहोस्, हिजोको इतिहास पनि पल्टाउनुहोस्। हिजोको इतिहासमा कुनै पनि सम्पत्ति बाँडफाँड गर्दाखेरि कुनै पनि मालपोत अदालत चौकी जानु पर्दैन।
भनेपछि अब नेपाल ढुङ्गे युगतिर फिर्किनु पर्यो होइन?
होइन, टुङ्गे युग होइन,
राज संस्था भन्दा पनि पुरानो इतिहासमा जानु पर्यो अब नेपाल।
होइन, राज संस्था हामीले कला, संस्कृति, सम्पदा, पहिचान भनेको के हो त्यो तपाईँले पढ्नुहोस्, त्यो भित्र के के छ पढ्नु।
चुनाव हुँदा कला, संस्कृति, साहित्य, वेशभूषा सबै त्याग्ने हो।
अहिलेको अवस्था हेर्नुहोस्, तपाईँले अहिलेको अवस्था हेर्नुहोस्।
त्यही भएर त नयाँहरू उदाउँदैछन्, बालेन, हर्क गोपीहरू, रविहरू।
नयाँ, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, एकजना व्यक्ति गएर भएन। रविले जुन चुनावको माहौलमा 21 सिट ल्याएर आज आफै फस्नुको कारण के हो? जनताले दिएको जनमतलाई जसरी उहाँले समावेश गर्नु सकेन, जनताको बिचमा गर्नुपर्ने जनताले दिएका जनमतलाई कहाँ लहर फाल्यो भने संसद भवनभित्र र अहिलेकै भ्रष्टाचारको खोरमा लगाएर उहाँ पनि मुस्नुभयो। उहाँले यदि जनताको जनमत लिएर जनतासँगै बसेको भए रवि आज जेल पर्ने अवस्था थिएन।
तर बालेन त शुद्ध छन् नि।
होइन, बालेन
रविको मुद्दा विचाराधीन छ, अदालतीय पाटोमा होला, त्यसभित्र बहस नगरौँ।
बालेन त शुद्ध छन्, 3 करोड नेपालीको मनमुटुमा छन् बालेन शाह पछिल्लो समय।
सुन्नुहोस्, यो बालेन शाहले गरेका कामलाई हामीले संरक्षण गरेका छौँ। बालेन नराम्रो भन्नु खोजे होइन।
अब राष्ट्रिय राजनीतिमा आउँछन्, देशै हाँक्छन् नि त, त्यसो भए स्वीकार्नुहोस् न।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ एउटा सिटमा अहिले भर्खरै खारिज भएको ठाउँमा गएर एक सिट जितेर केही गर्न सक्दैन भन्ने।
मर्निङ सोच the day, बिहानले दिउँसो जनाउँछ, मिसन 84मा त बहुमत आउँछ नि त देशैभरि, अहिलेको नतिजाले त असर गर्छ पछि।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिला यहाँ सुन्नुहोस्। उहाँको कानुनी सल्लाहकार चुनावमा जाने कुरा छ, गएको नगएको कसैलाई प्रमाणित भएको छैन। यो त मिडियामा आएका कुरा हामी प्रश्न उठाउँदैछु, मिडियामा आएका कुरामा हामी उठाउँदैछौँ। तर बालेनले मैले उठाएँ भनेर एक शब्द बोलेका छन्। मेरो मान्छे चुनावमा लडाउँछ भनेर बोल्यो, चुनावमा भाग लिनु दिन्छ भनेर बोल्यो।
काम गर्नेले कम बोल्छन् नि त, भित्री तयारी गर्छन्।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, चुनाव लड्ने हो भने केही कुरा त हुनु पर्यो नि। बालेन नगर, यो नगरपालिकाको मेयर उठ्दाखेरि बालेनले आवाज उठायो कि उठाएन? म चुनाव लड्दैछु भनेर उसले केही भने कि भनेन? आजसम्म मौनता किन छ भन्दा ठिक छ, बालेनले यदि चुनावमा पठाइयो तर त्यो कानुनी सल्लाहकारले त्यहाँ गएर के गर्न सकिन्छ? त्यहीँको स्थानीय हो कि होइन? त्यहीँकै लोक।
स्थानीय त छँदैछ नि, स्थानीय गाउँपालिकामा नगरपालिकामा छँदैछ नि स्थानीय स्तरको।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् मेरो कुरा, यहाँ मेरो कुरा सुन्नुहोस्। महानगरमा बालेनलाई जिताउने को? बालेनको भिजन योजना, ऊ एउटा ऱ्यापर, एउटा इन्जिनियर भएको हिसाबमा एक टाका हेरौँ भनेर उहाँलाई 79 सालमा चुनाव लडाइयो। तर काठमाडौँभित्र नेवार समुदायले पनि साथ किन दियो? वाक्क दिक्क भयो दलका। यो अहिले मैले भन्न खोजेको के भन्दाखेरि त्यहाँ गएर एक सिट जितेर यो 84 जित्छ भन्ने सपना नदेख्नुहोस्। बरु बालेनजीले यदि यो व्यवस्था परिवर्तन भएन, गणतन्त्र फाल्न सकेन भने अहिले चुपचाप बसेर 84 को लागि तयार गर्नुहोस् सबै निर्वाचनतिर।
भनेपछि काङ्ग्रेस एमाले माओवादीलाई नै जिताउन चाहनुहुन्छ होइन रूपन्देही 3बाट तपाईँ?
यिनीहरूलाई त त्यहाँको रूपन्देहीको टोलीले लट्ठी लिएर भाटा हानेर पठाऊ भन्ने व्यक्ति हामी हो। जो निर्वाचन क्षेत्रमा जान्छ नि यिनलाई भाटा हानेर पठाउने बेला भयो। किन भन्दाखेरि यिनीहरूलाई जिताउने होइन। एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पार्टी जाओस्, लाट्टले हानेर भाटाले हानेर पठाओस्, चुनाव गर्न नदेओस्। किन नेपाली जनतालाई फेरि भ्रममा पार्ने?
होइन, बालेन शाह उठ्दै गर्दा राष्ट्रवादी राजावादीहरू किन बिच्किएका? बालेन शाह उदायो भने राज संस्था चाहिँ अब नाम निशानै मेटिन्छ भनेर डराउनु भयो हो तपाईँहरू?
को बिच्किएका छन्? कसरी? बालेन शाह को हो? बालेन शाह
अहिले हिरो हो नि, 3 करोड नेपालीको मनमुटुमा बस्न सफल व्यक्ति
तपाईँको मुटुमा हुँदैमा 3 करोड भएको हो?
छ त। हाई हाई बालेन शाह, बालेन आऊ देश बचाऊ भन्छन् अहिले देशैभरि।
होइन, कुन कुन ठाउँमा छ बालेन? बालेन नराम्रो व्यक्ति होइन, बालेनले गरेको कामलाई मान्नुपर्छ। तर बालेनलाई काम गर्ने नदिने व्यक्तिहरू पनि त बाँकी छन्। त्यो अन्त्य गर्नको लागि सबभन्दा पहिला तपाईँको घरमा दाजुभाइ मिल्दैन भने तपाईँ एक्लैले के गर्नुहुन्छ? के गर्न सक्नुहुन्छ? हामीले भनेको के भने संस्थागत गरेर जाऊँ। बालेन स्वतन्त्र हो भने हामी पनि स्वतन्त्र हो, संस्थागत गरेर लडौँ न। उहाँ एक्लै भित्र बसेर लडेर केही हुनेवाला छैन। देखियो त हिजोको सुकुम्बासीको उठाएको कारणले हो उठाइयो, तर कति मान्छे घाइते भयो।
उठाइदिनु भयो।
त्यो घाइते बिनको आन्दोलन गर्ने सिक्नुहोस्, प्रहरीलाई युज गर्ने होइन। त्यहाँनिर वार्ता गर्नुको लागि जनतामाथि जनता पठाउँ न। प्रहरीको डन्ठाले कतिजना घाइते भयो।
वार्ताले मिल्छ। बालेन शाह समन्वय नगर्ने व्यक्ति हुन्, चौतर्फी घेराबन्दीमा छन् पुराना दलका, उनले त विकास गर्नु छ।
बल्ल त सुन्नुहोस्,
काठमाडौँको एउटा 5 वर्षमा अनि अब 3 वर्ष सिद्धिसक्यो, नयाँ खाका ल्याउनु छ, भिजन ल्याउनु छ, प्रहरी युज गर्नु परेन, सुरक्षा फोर्स युज गर्नु परेन।
प्रहरी युज गर्ने तर नगर्ने भने नगर प्रहरी पनि छ नि। उहाँले सूचना दिँदा टेरेन, भट्काइयो, तर घाइते नहुने गरी गर्नु पर्यो नि।
अनि जया नेवार चाहिँ के हेरेर बसेको थियो?
जे किन सुन्नुहोस्,
किन समन्वय गर्न गएन त यत्रो टाइम? सरकारी जग्गालाई अतिक्रमण गरेर बस्ने करोडपति सुकुम्बासीहरूसँग समन्वय किन गरेन जया नेवारले?
यहाँ सुन्नुहोस्, तपाईँले यहाँ सुन्नुहोस् न, हामीले गर्ने हो कि जाने व्यक्तिले गर्ने? हामी स्थानीय सरकारमा छौँ। हामी सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, होइन उहाँले होइन गर्नुपर्छ।
समन्वय त पटक पटक छ नि, सूचना निकालेको छ, नोटिस निकालेको छ, खाली गर भनेको छ, मान्दैन त प्रहरी फोर्स युज हुँदैन। प्रहरी फोर्स किन राख्छ त महानगरले?
सुन्नुहोस् न, प्रहरी अहिले कसको?
नगर प्रहरी किन राख्छ?
प्रहरीले कस्ता कस्ता मान्छेलाई पिटिरहेका छन्, कस्ता मान्छेलाई जेल हालिरहेका छन्, कस्ता मान्छेलाई हिरासतमा राखे, त्यो पनि अध्ययन गर्नु। एकतिर मात्रै नहेर्नु, दुईटा आँखा छ दुईतिर हेर्नुहोस्, दुईटा आँखाले दुईतिर हेर्नु गर्नुहोस्। को बेमान को सत्य भन्ने कुरा पनि अध्ययन गर्नुहोस्। यो बोल्नु पायो भने जे पाए बोल्नु सही छ।
भनेपछि प्रहरीले सधैँ सत्य मान्छे मात्रै थुनिरहेछ, हिरासतमा लिइरहेछ, त्यही हो निष्कर्ष तपाईँको।
यहाँ सुन्नुहोस्, अहिले यहाँ सुन्नुहोस्, अहिलेको इतिहास हेर्नुहोस्। जुन भिजिट भिसा कारण काण्ड खै जेल हालेका, भुटानी शरणार्थी खै, ललिता निवास खै, सुनकाण्ड खै, तपाईँको बालुवाटार खै? अहिले विदेशबाट आएका त्यत्रो नेपाली जनतालाई विदेशीलाई दासीको रूपमा बेच्ने व्यक्तिहरूलाई जेल हाल्न नसक्नु कारण के हो? सोझो सिधालाई प्रहरीको काम के हो? सल्लाह सुझाव र संयम भएर गर्नुपर्ने काम। मैले सुकुम्बासी पछि बोलिरहेका छैनौँ, सुकुम्बासी उठाउनै पर्छ, रोक्ने भन्ने कुरा होइन। सुकुम्बासी उठाउनुको लागि हरेक चिजहरू छ त, प्रयोग गर्न सकिन्छ। त्यो हो, बालेनले सूचना दिनुभयो, त्यो पनि नाइ भन्दैनौँ, ठिक छ। तर कार्यनीति गर्दाखेरि, कार्यान्वयन गर्दाखेरिको कमी कमजोरी छ, त्यो सुधार्नुपर्छ।
दुधले नुहाएको 100% सही त को छ र?
सुन्नुहोस् न, दुधले नुहाएको मात्रै
देश बन्छ, देश विकास हुन्छ भने तानाशाही शासन पनि चाहिन्छ, शासक पनि हुनुपर्छ,
हामीले भनेकै त्यही हो, तानाशाही बन्नु खोजिरहेका छौँ सबै नेपाली जनताहरू। तर बालेन एक्लै किन भइरहेका छन्? बालेनलाई नगरपालिकाभित्रका आफ्नै भ्रष्टाचार नेताहरूले किन साथ दिएन? भ्रष्टाचार नेताहरूले साथ
त्यो त पार्टीको गन्ध छ नि, महानगरभित्र एकल योद्धा छन् नि बालेन शाह।
त्यही भएर मैले भन्नु खोजेँ के भन्दाखेरि कार्यनीति, कार्ययोजना, कार्यदिशा बनाएर गऱ्यो भने यो सामान्य ढङ्गले पनि सकिन्छ। सामान्य ढङ्गले भएन भने त्यसलाई चाहिँ हो क्या हान्ने, मान्छे पनि उठाउनुपर्छ। त्यो बेला हिजो त्यत्रो गर्दाखेरि प्रहरीले यदि सुकुम्बासीहरू पार्टीको नभइदिए भए समातेर लाँदैन। सामान्य सडकमा नारा जुलुस गर्नलाई चाहिँ 70 दिन 80 दिन हिरासतमा राख्ने, त्यत्रो ढुङ्गा हान्ने चाहिँ एउटै समान किन भन्दाखेरि यो जानी जानी राजनीतिक दलले बालेनलाई फसाउनु खोजेको।
भनेपछि हिजो त्यो मनोहराको सुकुम्बासी बस्ती हटाउँदा पनि राजनीतिक गन्ध छायो, बालेनलाई घेराबन्दी पार्नको निम्ति डोजरमा प्रहरीमाथि इँटा वर्षाएका हुन्।
ठुलो घेराबन्द पार्यो,
त्यसो भए
इँटा बसाल्दाखेरि किन समाएन के? नसमाउनुको कारण के हो? तपाईँ हामी रोडमा एकछिन चिच्याउँदा लगेर हिरासतमा गाली गलौज, अभद्र व्यवहार र देशद्रोही मुद्दा लाउँछन् भने ढुङ्गा हान्ने आँखाले देख्नेलाई किन समाउन नसके भन्दा त्यहाँ राजनीतिक दलकै कार्यकर्ता नेताहरूकै घर हो। त्यो बालेनलाई कुनै ठाउँबाट नसकेपछि सुकुम्बासीबाट फेरि एकपटक उसमा फसाउने भन्ने नीति बनाएको।
तर सफलता पाए होइन हिजो?
सफलता त्यो पूर्णता भएको छैन, त्यो केही सुरु मात्रै भयो, त्यो कास्टिङ हो। सुकुम्बासी हटाउनु त अझै धेरै बाँकी छ, धेरै बाँकी छ। तर त्यहाँ सुकुम्बासी साँच्चकै सुकुम्बासीहरू पनि छ, केही नभएकाहरू पनि छन्। प्रायः जस्तो त्यहाँ दलका काङ्ग्रेस, एमाले, माओवादीका सम्पूर्ण कार्यकर्ता मात्रै होइन, यही काठमाडौँमा घर भएका टोलीहरू पनि छन् भन्दा हामीले देखेका थियौँ। शङ्खमूलमा सुकुम्बासी हटाउन आउँदा
दराजमा 5 लाख राख्नेहरू सुकुम्बासी थिए होइन, त्यो भिडियोहरू आइरहेको थियो।
अनि सम्भव छ, सम्भव छ। अस्ति सुकुम्बासी बागमतीमा हटाउँदा कति तोला सुन हराए, बारीले लाँदाखेरि 19 तोला सुन हराए, मेरो 3टा माइक्रो बगाए, त्यो सुकुम्बासी हुन्छ? त्यो
करोडपति माग्ने जस्तो भयो है।
दलहरू जुन नेपाली जनताले दललाई सुनको कचौरा दियो, त्यो विदेशमा गएर सुनको कचौरामा भिख मागे जस्तो सुकुम्बासीको नाममा देश सिद्ध्याउन खोजेको छ।
होइन, अब तपाईँहरू पनि बालेनवादी बन्नुहोस् न त।
हामी वादी होइन साथी, हामी राष्ट्रवादी।
राजावादी त्यसो भए तपाईँहरू राजावादी,
राजाले कहिले राजावादी बन् भनेको छ?
तपाईँहरू त बन्नु भएको छ नि, मही बाग्न जाने ढुङ्ग्रो लुकाउने तपाईँहरू राजावादी भन्न डराउने।
सुन्नुहोस् न, तपाईँ चाहिँ राजावादी जस्तो लाग्यो। सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ चाहिँ राजावादी जस्तो लाग्यो कि मलाई? तपाईँ चाहिँ 100% राजावादी जस्तो लाग्यो। किन थाहा छ? राष्ट्र र राजावादी भन्ने के हो पहिला तपाईँ किताब पढ्नुहोस्। राष्ट्रवादी भन्ने के हो, राजावादी भन्ने के हो? राजावादी बन्नुहुन्न त माओवादी बन्नुहोस्।
ल स्वीकार्नुहुन्छ, राष्ट्रवादी राजावादी त स्वीकार्नुहुन्छ नि।
सुन्नुहोस्, राष्ट्रवादी बनाउँ पहिला। राजाले राजावादीको नाम कहिले पनि लिएको छैन, मेरो वादी बन भनेर उहाँले कहिले पनि शब्द भनेका छैनन्। उहाँले राजा बन्नु पनि यो देशको गतिविधि देखेर जनताको नासो जनतालाई दिएको, त्यो नासो फर्काइयो भने जनतासँग हामी बस्नु तयार छ भने मात्रै हो, राजावादी बन भनेको छैन।
तर राज संस्था गइसक्यो, पारस शाह त अझै लिगेसी खुलै छ भन्दा रहेछ नि होइन?
होइन, राजा कहाँ गयो? राजा कहाँ गयो? राजा कहाँ गयो? तपाईँले राजालाई भेट्नु भएको छैन, देख्नु भएको छैन? एकछिन 2 मिनट रोडमा आउँदाखेरि गणतन्त्रवादी कसरी हल्लियो? जुन पारसको छोरो त्रिजेन्द्रले जुम्लामा गएर एउटा 15 मिनटको भिडियो बनाउँदाखेरि आज गणतन्त्र कहाँ पुग्यो? यो अवस्था त हामीले देखेका छौँ। त्यही भएर हामीले भनेको सम्पूर्ण नेपालीहरू एकजुट हौँ, टोलबाट भ्रष्टाचारलाई नङ्गो झार बनाऊँ र अहिले चुनावमा भोट माग्नेहरूलाई भाटो हानेर पठाउँ। चुनाव गराउने होइन।
त्यसो भए पारस शाह राजा हुनु पर्यो भाटा हान्न।
त्यहाँ होइन, यहाँ सुन्नुहोस्, होइन, हामीले बारम्बार भनेका गरेछौँ, कोही शाह कोही राजा होइन, जनताले जसलाई बनाउँछ त्यो बनाउनु पर्यो।
राष्ट्रवादी चाहिँ पारस शाह छन् भन्छन् है पछिल्लो समय।
जनताको जनमतले बनाउने हो, भोटले होइन।
दरबारको यहाँ सुन्नुहोस् न, दरबारको ढोका बन्द भए पनि विरासत चाहिँ खुल्लै छ भन्ने कुरा ल्यायो नि त।
दरबारको ढोका कहाँ बन्द छ? कसले बन्द गर्यो?
पारस शाहले स्ट्याटसमा लेखे विरासत चाहिँ खुलै रहन्छ भनिसके, door may be close but legacy stay open भनिसके।
होइन, दरबारको ढोका बन्द भन्न खोजे होइन, सुन्नुहोस्, दरबारको ढोका बन्द भन्न खोजेको होइन, दरबारको ढोका खुल्लै छ। जो गणतन्त्रवादीले भनेका प्रश्नको उत्तर दिएको हो। दरबार दरबारै छ। आज देशको प्रधानमन्त्री जाँदाखेरि कालो झन्डा चप्पल टोयलेटमा थुनिन्छ। हाम्रो श्री 5 सरकार नेता थुनिन्छ, चप्पलले हानिन्छ,
चप्पल थुनिन्छ कि नेता थुनिन्छ? ए हजुर हजुर।
चप्पलले हानिन्छ, नेता थुनिन्छ। त्यो बाहेकको आज श्री 5 सरकार ज्ञानेन्द्र जुन देश गए पनि जुन ठाउँमा गए पनि हाई हाई छ कि छैन? त्यसलाई पल्टाम के जनताले राजा मानेको छ, तर राजाले मै राजा हुन्छु भनिरहेको छैन। यो देश जोगिन्छ भने
होइन राजा, यहाँ सुन्नुहोस् न विजय सर, यस्ता भनाइहरू मिठा भाषणहरू त तपाईँहरू पनि गर्न सिपालु हुन्छ। जसले राजा चाहिन्छ भन्छ तिनीहरूले पनि मिठा मिठा शब्द ल्याउँछन्, तर राजा चाहिँ कसले फिर्काइदिने? त्यो स्वस्थानीको कथा जस्तै हो।
राजा तपाईँहरू यो पत्रकार मित्रहरू सुन्नुहोस् न, पत्रकार मित्रहरू देखेर
अब लावण्य देशको राजा बनाए जस्तो हात्तीले माला लाएर ल्याउने हो। आन्दोलन त त्रिशुलीको बाढीले बगाइदियो होइन र अब?
सुन्नुहोस्, आन्दोलनको कुरा मैले बारम्बार गर्ने गरेका छौँ। हिजो आन्दोलन गर्ने दलहरू यही राजा हटाउनुको लागि, गणतन्त्र ल्याउनुको लागि हस्ताक्षर गरेर राजा हटाउने दलालहरूले गरेको आन्दोलन, उहाँहरू सुध्रियो के भनेर नेपाली जनता उहाँहरूसँग लागे। उहाँहरूले 10 करोड उठाएर 3 करोड खर्च गरेर 60 करोड घर बनाइयो। यो दलको कारणले राजा आउनु जनताको जनमतबाट तपाईँको कार्यकारी प्रधानमन्त्री हुनु ढिलो भयो। किन भयो भन्दाखेरि जनतालाई 3 वर्ष भ्रममा पारियो। त्यो चिज अहिले नेपाली जनता सबैले बुझिसकेको भएर नेपाली जनता एकजुट भएका छ। त्यही भएर टोल टोलबाट, गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट भ्रष्टाचारलाई अन्त्य गर्नु बित्तिकै नेपालमा राजा जो पनि बन्नु सक्छ। तर
भनेपछि विजय खड्की पनि राजा बन्ने अब होइन, जो पनि बन्न सक्छ भनेपछि कि पारस बन्नु पर्यो कि ज्ञानेन्द्र बन्नु पर्यो कि अब हृदयेन्द्र बन्नु पर्यो नि त राजा।
सुन्नुहोस्, होइन, यहाँ सुन्नुहोस्, राजा होइन, तपाईँले भनेका कुराहरू ठिक छन्। उहाँहरू बन्ने नबन्ने उहाँहरूले आवाज उठाउनु पर्यो नि। हामी देशको लागि फेरि आवश्यक परे आउँछु भनेर ज्ञानेन्द्र सरकारले भनिरहनु भएको छ। तर काङ्ग्रेस र एमाले कसलाई खोजिरहेछ? नाति खोजिरहेछ। भन्दाखेरि भन्नु खोजे यदि राजा राज संस्थामा बसेर राजा बन्दैन भने नेपाली जनताको पनि अधिकार छ।
श्री 5 को सरकार विजय खड्की
विजय खड्की होइन, त्यसरी नाम टोकेर तपाईँ नचाहिने काम नगर्नुहोस्।
जो पनि भनेपछि तपाईँ नै पर्नुभयो नि त।
होइन, तपाईँ हामी जो पनि हुनसक्छ, तर विगतमा नेपालमा नेवार समुदायको राजा थियो। त्यो राजालाई विगतमा लखाटी लखाटी लेलेको डाँडामा लगेर एउटा खोल्चा ऊ भित्तामा लगेर मारेको इतिहास पनि छ। मैले अस्ति भिडियो बनाएको छ,
त्यस्तो इतिहास कोट्याउन थाल्नुभयो भने त नेपाल पनि त फेरि 22 24 राज्यतिर धकेलिएन।
सुन्नुहोस् इतिहासहरू तपाईँले सुन्नुहोस्।
इतिहासै खोज्ने भने त पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म थियो त्यो भूगोल खोइ भन्नेतिर पनि जाला।
यो कुराहरू सम्भव किन छ?
त्यो सम्भव छ अब?
नेपालमा सम्भव नभएको के छ? विश्वमा सम्भव नभएको के छ? बिना बाउको छोरा पाउने सम्भव छ भने हाम्रो देशको लागि हामीले सम्भव छैन। बिना बाउको छोरा पाउने सम्भव छ, छोरी पाउने सम्भव छ भने हामीले यो देशको लागि लड्नु सम्भव छैन। तपाईँलाई आश छैन? तपाईँलाई केही यो देशको लागि माया छैन भन्दाखेरि हिजोको भन्दा फरक आवश्यक अनुसारमा त्यसलाई एउटा इतिहास लेखेर चाहिँ नयाँ सिस्टममा जानु खोजेको हो।
तर विजय सर, राजा फर्काउने त एउटा सपना जस्तो भयो नि। अब प्रधानमन्त्री ओलीले भनिसक्नु भएको छ काङ्ग्रेस एमालेको गठबन्धन 84सम्म पनि जान्छ, त्यस पछाडि पनि बहुमत ल्याएर पनि काङ्ग्रेस एमालेकै सरकार बनिरहन्छ भनिसकेपछि सपना तुएन गर्भमै तपाईँहरूको?
होइन, उहाँहरूको बोली कहाँनिर ठिक छ, उहाँहरूको शब्द कहाँ छ?
शीर्ष नेताहरूले बोलेका तपाईँहरूले बुझ्नुहुन्छ? उहाँहरूले गरेको गतिविधि देख्नु भएको छ कि छैन? उहाँहरूले गरेको काम देख्नु भएको छ कि छैन? आजसम्म एकता हुने, राति 1 बजे सरकार ढल्ने राष्ट्रघातीहरूको कुरा अझै पनि तपाईँहरूले विश्वास गर्ने, यस्ता दलालहरूको विश्वास गर्ने, सुनको कचौरामा भिख मागेर पुगेर नेपाली आमालाई बन्दगी राख्ने मान्छेहरूको विश्वास गर्ने, यो विश्वास नगर्ने।
सुनको कचौराकोमा भिख माग्ने कुरा गर्नुहुन्छ, इन्डिया गएर तालिम प्राप्त कुकुर लिएर आउँदै हुनुहुन्छ।
सुन्नुहोस्, सही ठाउँमा आउनुभयो।
देश सुगममा गएन अब प्रधानमन्त्रीले, पहिला प्रचण्डले मुर्रा ल्याए, अब प्रधानमन्त्री केपी शर्मा ओलीले तालिम प्राप्त कुकुर लिएर आउने कुरा छ।
अब यहाँ सुन्नुहोस्, एकदम यो चर्चा भएका छन्। इन्डियाले नेताहरूलाई दाजोमा राख्यो कि मुर्दा भैँसी किन दियो भने प्रचण्डको हैसियत त्यहाँसम्म भएर भैँसी बनाइदियो।
मुर्दा होइन विजय सर, मुर्गा भन्नुहोस्, तपाईँ बोली सुधार्नुहोस् है, मुर्दा होइन।
मुर्गा ठिक छ, ठिक छ, शब्द सबैले बुझिन्छ कि साथी।
ए खुलाइदिनुहोस्, जानुहोस् जानुहोस्।
मुर्गा त्यसले लिएर आयो प्रचण्डले, कुकुर केपीले ल्याउँदैछ। केपीलाई किन कुकुर बनाइयो भन्ने कुरा नेताले बुझ्नु पर्यो। त्यो कुकुर लिएर आउने हो त, उसले चुच्चो नक्सा दिने, अनि इन्डियाले चाहिँ नेपालको लागि के नदिएको कुकुर दिन लाग्यो। अब सेरे प्रधानमन्त्री दियो भने के हुन्छ थाहा छ? बोका दिन्छ उसलाई।
कुन जमुना पारीको?
त्यो कहाँको बोका उपहार दिएर पठाउँछ, बोका मन्दिरमा छोडे जस्तो बोका दिन्छन्। भन्दाखेरि यो शिष्ट नेताहरूलाई हैसियत त राख्यो नि इन्डियाले, कोही मुर्रा भैँसी, कोही कुकुरको हैसियतमा, कोही बोकाको हैसियतमा हाल्दैछ। किन यस्ता नेताहरूको तपाईँहरूले कुरा सुनेर 84सम्म जान्छ भनेर विश्वास गर्ने पत्रकार महोदय कि राम्रोसँग बुझ्नु, किनभने पत्रकार भन्दा तपाईँ आन्दोलनमा हिँड्नुहोस्।
होइन, प्रधानमन्त्रीको किन विरोध गर्नुहुन्छ? 60 वर्ष देशको लागि then दिएको व्यक्ति केपी शर्मा ओली, दुई तिहाईको सरकार, हाम्रो अभिभावक अहिलेको होइन र?
को प्रधानमन्त्री 60 वर्ष दियो? तपाईँको अभिभावक हो, तपाईँको कुन चाहिँ नेपाली जनताले आज अन्तर्वार्तादेखि लिएर सडकमा हाम्रो अभिभावक प्रधानमन्त्री हो भन्ने एकजना व्यक्ति देखाउनुहोस्।
सबै नेपालीको हो नि, सबै नेपालीको हो नि। I love you KP बा भन्ने कति छ त्यहाँ हेर्नुहोस् न।
त्यो त गइसक्यो इतिहास। त्यो केपी बालाई केटी देखेर I love you भनेको, तर हिजो जस्तो परेछ।
अब बरु जबजको सिद्धान्त नमान्ने, यहाँ सुन्नुहोस्, जबजको सिद्धान्त नमान्ने बरु एमाले पार्टीको नामै चेन्ज गर्ने, तर I love you KP बा भन्न नछोड्ने।
देखिए त मदन भण्डारी फाउन्डेसनले नेपालमा ठगेर खायो भनेर आज बोल्न सक्ने हैसियत कहाँबाट आयो? 60 वर्ष योगदान दिएको त्यही हो एमालेको लागि। मदन भण्डारी मार्ने मान्छे किन खोजेन? मदन भण्डारी फाउन्डेसनले ठगेर खाने भारो अरे, 60 वर्षसम्म उसले ठगे कि ठगेन त त्यसैको नाममा? यस्ता कुराहरू धेरै छन्, त्योभन्दा बढी बोल्नु पर्दैन। हो केपी ठिक छ, तर व्यक्ति, तर उसको सिद्धान्त ठिक छ। केपीको गर्ने कार्यशैली खत्तम भयो। केपीले मात्रै बिगारेका होइनन्, केपीको आसेपासे कर्मचारीले बिगारियो। उहाँले कर्मचारी सम्हाल्न सकेन। उहाँले आफूले छोरा नपाए पनि धेरै छोराछोरीहरू जन्माए, तर उसलाई कमान गर्न जानेन, कमान गर्न सकेन।
अब विजय सर, अब चाइना जाँदै रहेछन् इन्डिया जानुभन्दा पहिला के खिचडी पाक्छ त्यो खुलाइदिनुहोस् आज।
अब चाइनाबाट के पाउनु?
सी जिनपिङसँग के वार्ता गर्छन्, राष्ट्रहितका निम्ति के काम गरेर आउँछन्?
होइन, अब उहाँहरूले वार्ता गरेको, उहाँहरूले विदेशीसँग कुरा गरेको यो सोच्दै नसोच्नु। उहाँहरूलाई मैले अघि नै भनिसकेँ, इन्डियाले एउटा दाजो बनाइसक्यो, एउटालाई भैँसी बनाइयो, एउटालाई कुकुर बनाए जस्तो देखियो, अब एउटालाई बोका बनाउँदैछ। भन्दाखेरि नेपाल त उहाँहरूले, नेपाल उहाँहरूले इन्डियालाई अलिअलि बुझाएको त देखियो नि। त्यही भएर यही प्रश्न चाइना गएर के गर्छ? अब अन्तिम लक्ष्य भने अन्तर्राष्ट्र घुम्ने, समर्पण दिने।
नेपाली जनताहरू सधैँ कुहिरोको कागमा होइन, राज संस्थाको पालामा पनि यस्तै गरी दबिने, पीडित हुने, उत्पीडित हुने, गणतन्त्रमा नि उत्पीडित भइरहने होइन।
कसरी कुहिरो काम? राज संस्थाको पालोमा तपाईँ कति दबिनु भयो? राज संस्थाको पालोमा तपाईँ कति दबिनु भयो? कति दबिनु भयो?
बोल्नै पाइँदैन थियो भन्छन् नि, हामीले ल्याएको व्यवस्थामा यतिको बोल्न पाउनुभयो, इन्टरभ्यू दिन पाउनुभयो भन्छन्।
सुन्नुहोस्, तपाईँले भन्थ्यो, यहाँ सुन्नु, सुन्नुहोस् न, भन्थ्यो होइन, त्यो बोल्नै नपाएको भए यिनीहरू प्रधानमन्त्री कसरी भए? यिनीहरूले आन्दोलन कहाँबाट गरे? विद्रोह कहाँबाट गरे? अहिले बरु यो गणतन्त्र व्यवस्थामा बोल्न नपाउने भयो, हेरासत जानुपर्ने भयो।
तपाईँ बोल्न पाउनु भएको छैन, अहिले विरोध गरिरहनु भएको छ प्रधानमन्त्रीलाई।
किन? सुन्नुहोस्, अहिले प्रायः जस्तो हिरासतमा छ कि छैन? कतिजना मान्छे हिरासतमा छन् बोलेकै भरमा। भन्दाखेरि तपाईँले के बुझ्नु हो पत्रकार महोदय, जनताको माझमा मात्रै होइन, नेताहरूको टाउकोमा गएर गण सम्झेर, मैले बुझे चाहिँ नेपालको मिडिया भने नेपालको चौथो अङ्ग हो, गण हो भन्थ्यो। त्यो एकचोटि नेताहरूलाई पनि तेर्साएर सोध्नुहोस्, तेर्साउन जानुहोस्, किन भन्दा उहाँहरूलाई तेर्साउने बेला भयो।
तेर्साइसकेपछि उहाँले के मैले बोल्न केही छैन भन्छ,
तेर्स्याउने त नेताहरूलाई त हो नि, राजा त भेट्टै पाइँदैन, राजाको दरबारतिर त हेर्नै पाइँदैन।
किन पाउँदैन? तपाईँले चाहना दिनु पर्यो।
कुन राजाले कहिले जनता सामु आएर पत्रकार सामु आएर इन्टरभ्यू दिए?
तर सुन्नुहोस्, होइन, राजा पत्रकार समूह आउने भने तपाईँहरू चिन्नु पर्यो। तपाईँहरूले जस्तो केपी ओलीको घरमा राष्ट्रिय मिडिया बनाउँदाहरू केही गणतन्त्रको नुन खाएर चलाउने साथीहरू त भित्र छिर्छन् त। सामान्य व्यक्ति कहाँ पाएका छन् त? सामान्य व्यक्तिलाई जहाँ पनि दमन गरेको हुनाले जय नेवा महाअभियानले यो विद्रोह जसरी भए पनि अगाडि बढाउँछ, यो गणतन्त्र फालेरै छोडिन्छ र 100% फालिन्छ।
एक दुई दिन फाल्नुहुन्छ यो गणतन्त्र।
टोल टोलबाट भ्रष्टाचारी फालिसकेपछि तपाईँको गाउँमा भ्रष्टाचार गर्न नभइसकेपछि तपाईँ के बाँकी हुन्छ? सक्यो त, हामी स्वतन्त्र भएनौँ। त्यही भएर तपाईँ ढुक्काउनुहोस्, आजदेखि पत्रकार गर्ने भने केही कुराहरू सत्य तथ्य बुझेर बोल्नुको लागि पनि अनुरोध गर्नु।
सत्य हो नि, समाजका यथार्थ घटनाहरूलाई चित्रण गर्ने हो नि। तपाईँहरू चाहिँ बनावटी कुरा नगर्नुहोस् न, आफ्नो मात्रै सही अरूको चाहिँ गलत भन्ने तपाईँहरूको हेराइ गलत छ।
पत्रकार सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पत्रकार महोदय, आजसम्म हजारवटा मिडियामा कतिजनाले सही बोलेका छन्, कतिजनाले त्यसमा थप बनाएको छ, त्यो पनि हेर्नु होला, अध्ययन गर्नु होला।
होइन, केही गल्ती भयो भने सबै गलत हुन्छ।
म भन्दैछु, हजुर
एउटा नेपालीले गल्ती गर्यो भने सम्पूर्ण 3 करोड नेपालीले गल्ती गरेको हुन्छ।
सबैलाई भनिरहेको छैन मैले, सबैलाई अघि नै भने राष्ट्रिय मिडियाको त कुरा
तपाईँ यहाँ सुन्नुहोस् विजय सर, त्यो भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो त्यो नजरले नहेर्नुहोस् क्या, सबैले एउटै ढिक्कामा राखेर नबार्नुहोस्।
हामीले आजसम्म तपाईँको नजरमा त्यो छ भने त्यो पनि स्वीकार्ने तयार छौँ। हामीले सबै मिडियालाई भनिरहेका छैनौँ। केही व्यक्तिहरूको कारणले 79 जना राम्रो भएको ठाउँमा एकजना व्यक्तिले 79लाई बिगार्यो, त्यो सुधार्ने काम तपाईँहरूले गर्नुहोला, सुधार्ने काम गर्नुहोला। अहिले देशमा व्यवस्था परिवर्तन हुन्छ, हुन्छ, हुन्छ।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।